जय मसीह सबैजनालाई परमेश्वरको वचनमा यहाँहरूलाई स्वागत छ। र आजको बाइबलको खण्ड रहेको छ लुकाको पुस्तक 16 अध्यायको 19 देखि 31 पदलाई आज हामी अध्ययन गर्नेछौँ, जसमा विषय रहेको छ धनी मानिस र लाजरस भनेर लेखिएको छ। हुन्छ, म आजको वचनलाई सुरु गर्नेछु। एकजना धनी मानिस थियो जो बहुमूल्य वस्त्र र मिहिन मलमल लगाएर दिनहुँ मोज मजामा बस्दथ्यो। उसको ढोकामा लाजरस नाउँको एकजना गरिब मानिसलाई ल्याएर राखिदिन्थे। त्यो घावै घाउले भरिएको थियो। त्यस धनी मानिसको टेबलबाट झरेका टुक्रा टाक्री खाएर लाजरसले आफ्नो पेट भर्ने इच्छा गर्थ्यो। कुकुरहरूले पनि आएर त्यसका घाउहरू चाट्थे। त्यो गरिब मानिस मर्यो र स्वर्गदूतहरूले त्यसलाई लगेर अब्राहमको साथमा राखे। त्यो धनी मानिस पनि मर्यो र गाडियो। नरकमा कठोर कष्ट भोगिरहेको बेला उसले नजर उठाएर हेऱ्यो र टाढामा अब्राहम र उनको साथमा लाजरसलाई देख्यो। अनि उसले कराएर भन्यो, हे पिता अब्राहम, म माथि दया गरेर लाजरसलाई पठाइदिनुहोस् र त्यसले आफ्नो औँलाको टुप्पा पानीमा चोपेर मेरो जिब्रोलाई शीतल पारिदियोस्, किनकि म यस ज्वालामा भयङ्कर वेदना पाइरहेछु। तर अब्राहमले भने, छोरो, याद गर, तैँले आफ्नो जीवनकालमा असल असल कुराहरू भोग गरिस् र त्यसै गरी लाजरसले दुःखै दुःख भोग्यो। त्यो अब यहाँ आराममा छ र तँ चाहिँ कष्टमा छस्। यी सबै कुरा बाहेक यहाँबाट त कहाँ पारी जान खोज्नेहरू जान नसकुन् र त्यहाँबाट यहाँ हामी कहाँ वारी आउन पनि नसकुन् भनेर हामीहरू र तिमीहरूका बीचमा एउटा अति गहिरो धाँधो छ भनेर भनिएको छ है। प्रियहरू, हामी यहाँ देख्न सक्छौँ अब्राहमले धनी मानिसलाई लाजरस चाहिँ अनन्त सुखको र उनको चाहिँ अनन्त दुःखको समय हो भनी बताए। उनीहरूको जीवनकालमा त्यो धनी मानिसले कहिले पनि लाजरसलाई खान पिउन वा सुखको लागि विचार गरेन। सायद लाजरसप्रति अलिकति दयाको भावना देखाएको भए उनको सजाय अलिक कम पो हुने थियो कि। त्यसैले येशूले प्रचार गर्नुहुन्छ, जो पहिलो थियो त्यो अन्तिममा हुनेछ र जो अन्तिममा थियो त्यो पहिलो हुनेछ। यो कथा यो भनाइको ठुलो उदाहरण हो। सबैजनाको असल समय पनि हुन्छ र खराब समय पनि हुन्छ। सबैजना जसले असल जीवन बिताइरहेका छन् उनीहरूले पनि एक न एक दिन खराब समयको सामना गर्नै पर्छ र जतिले दुःख भोगिरहेका छन् उनीहरूको लागि सधैँ यस्तो रहँदैन। त्यो धनी मानिसले अझै बिन्ती गर्छ, पिता, म तपाईँलाई बिन्ती गर्छु, तपाईँले लाजरसलाई मेरो पिताको घरमा पठाइदिनुहोस्, किनभने मेरा 5 भाइ छन् र त्यसले तिनीहरूलाई चेतावनी दियोस्, नत्र त तिनीहरू पनि यस्तो कष्टको ठाउँमा आउनेछन्। त्यस धनी मानिसले आफ्नो परिवार पनि यस्तो ठाउँमा आएको चाहँदैनथ्यो जहाँ साँच्चै नै दुःख अनि कष्ट छ। गरिब भनेर हेप्ने, संसारको मोज र आराम नै सबै प्रकारको सुविधा हो भनेर सोच्ने र ठिक समयमा येशू ख्रीष्टमा विश्वास नगर्नेहरूलाई यस्तै हुन्छ। आफ्नो कष्ट अनि शास्ति भोग्न नसकेर धनी मानिसले उसको परिवार यो ठाउँमा आउन नपरोस् भनेर बिन्ती गर्दैछ। हामी पनि धेरैजना यस्तै सोच्छौँ, हामी आफ्नो परिवारले दुःख पाएको देख्न सक्दैनौँ, तर अब्राहमले जुन कुरा बताउँछन् त्यही कुरो नै सत्य हो। अब्राहम भन्छन्, उनीहरू कहाँ मोशा र अगमवक्ताहरूका पुस्तक छन्, तिनीहरूले पनि सुनुन्। त्यो धनी मानिसले फेरि बिन्ती गरे, होइन पिता, मरेकाहरूबाट कोही एकजना तिनीहरू कहाँ गयो भने मात्र तिनीहरूले पश्चाताप गर्नेछन्। अनि अब्राहमले भने, मोशा र अगमवक्ताहरूका कुरा तिनीहरूले सुन्दैनन् भने मरेकाहरूबाट कोही जीवित भए पनि तिनीहरूले विश्वास गर्ने छैनन्। यो कथाबाट हामी दुईवटा मुख्य कुराहरू सिक्न सक्छौँ। पहिलो कुरा चाहिँ हामी हरेकले असल अथवा खराब कुराको सामना गर्नै पर्छ। हामी हरेकले सुख वा दुःख भोग्नुपर्छ। त्यसैले जब हामी आराममा हुन्छौँ तब दुःख पाइरहेकाहरूका लागि अनुग्रही हुनुपर्छ।
किनभने एकैछिन हामी विचार गरौँ त, यदि हामी दुःखमा छौँ वा भविष्यमा दुःखमा पर्छौँ भने के त्यस्तो खराब समयमा हामी कसैले सहायता गरेको चाहँदैनौँ र? हामी भोकाएको बेला कसैले खानेकुरा दिएको चाहँदैनौँ र? वा जाडोको बेलामा न्यानो मोटा लुगा कसैले दिएको चाहँदैनौँ र? हामीले गाह्रो परिस्थितिमा कसैलाई सहायता गर्यो भने हामीले भविष्यमा सधैँ सहायताको हात पाउँछौँ भन्ने होइन, तर यस्तो गर्नाले हामी येशूले चाहनु भए झैँ गरिरहेका हुन्छौँ। जब हामी दया देखाउँछौँ तब हामीले पनि परमेश्वरबाट अनुग्रह पाउँछौँ। हामीले जति दिन्छौँ त्यति नै धेरै हामीले पाउँछौँ भन्ने कुरा हामी पहिलो सिक्यौँ। र दोस्रो कुरा चाहिँ यो हो, त्यस धनी मानिसले उसको परिवारले पश्चाताप गर्न सकोस् र यस्तो डरलाग्दो ठाउँमा आउन नपरोस् भनेर लाजरसलाई पठाइदिनुहोस् भनी अब्राहमलाई बिन्ती गरे। तर अब्राहमले भने, सुन्नको लागि उनीहरूसँग मोशा र अगमवक्ताहरूको पुस्तक छ, यदि तिनीहरूले यिनीहरूलाई सुन्दैनन् भने मरेकाहरूबाट जीवित भएकाहरूलाई पनि तिनीहरूले सुन्ने छैनन्। अब्राहमले भन्न खोज्नु भएको कुरा चाहिँ यो हो कि हामीले विश्वास गर्नलाई अचम्मको कार्य गर्नु पर्दैन। परमेश्वरको राज्य र येशूको बाटोको विश्वास दिलाउन मरेको मान्छेलाई जीवित पनि पारिनु पर्दैन। यदि हामी भित्रै विश्वास उब्जायौँ र बाइबलद्वारा येशूमा विश्वास गर्यौँ भने पनि हाम्रो विश्वास बलियो हुन्छ। यो लामो समयको लागि रहन्छ। परमेश्वरलाई यो अझ धेरै मनपर्छ। यो सत्य हो। यदि हामी अचम्मको कार्य देख्यौँ भने परमेश्वरमा विश्वास गरौँला, तर वचनद्वारा पनि उहाँमा विश्वास गर्न सक्छौँ। त्यसैले हामीले परमेश्वरमा कुनै कार्यहरू नदेखे तापनि उहाँमा विश्वास गर्नुपर्छ। अन्त्यमा प्रियहरू हो, हामीले पनि अरूलाई बाइबलको सत्यता बताउनुपर्छ, कारण बाटो, सत्य र जीवन येशू प्रभु नै हुनुहुन्छ। उहाँमा नै साँचो आनन्द र मुक्ति छ। धनी मानिस जस्तै कोही पनि तडपिएको नहोस् भनेर हामीले प्रचार गर्नुपर्छ अनि भन्नुपर्छ, मुक्ति येशूमा मात्रै छ। आमेन। प्रियहरू, यस्तै यस्तै भिडियो हेर्न र सुन्नको लागि परमेश्वरको वचन च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद। परमेश्वरले यहाँहरूलाई धेरै आशिष दिनुभएको होस्। जय मसीह।